देशको विकास मोडेलबारे पनि पुनर्विचार गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। अर्थतन्त्रलाई चलायमान बनाउन एकपटक आर्थिक क्रान्ति नै गर्नुपर्ने अवस्था आएको उल्लेख। प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफल जारी। नेपाली अर्थतन्त्र नबुझेको बजेट भएको टिप्पणी। पछिल्लो समय उत्पीडित जाति र आम जनतामा निराशा र असन्तुष्टि बढ्दै गइरहेको नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। साफ च्याम्पियनसिपका लागि 23 सदस्यीय नेपाल टिमको घोषणा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हालसम्म अहिलेसम्म चल्दै आएको मुलुकको विकास मोडेलबारे पुनर्विचार गर्न आवश्यक रहेको बताएका छन्। बिहिबार बुटोलमा लुम्बिनी केबल कारको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले हालसम्मका योजनाबद्ध विकासका प्रयासबाट उत्पादन र रोजगारीको क्षेत्रको प्रगति उत्साहजनक नभएको भन्दै विकास मोडेलबारे पुनर्विचार गर्न आवश्यक रहेको बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले देशको विकासमा निजी क्षेत्रको ठूलो योगदान रहेकाले उनीहरूलाई विश्वासमा लिएर देशमा लगानीका सम्भावनाहरूलाई हर समय खुला राख्ने पक्षमा आफू रहेको बताए। उनले कोरोना महामारीको मारबाट भर्खरै उम्किएको अवस्थामा देशको अर्थतन्त्रलाई चलायमान बनाउन एकपटक आर्थिक क्रान्ति नै गर्नुपर्ने अवस्था आएको उल्लेख गरेका छन्। मुलुकको अर्थतन्त्रलाई थप चलायमान बनाउने गरी निजी क्षेत्रका सुझावलाई सरकारले हालै सार्वजनिक गरेको आगामी वर्षको बजेटमा पनि समेटेको उनले बताए। उनले पर्यटन क्षेत्रको बहुआयामिक विकासका निम्ति भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नियमित सञ्चालन, होटल लगायत पर्यटन पूर्वाधार निर्माण, सुरक्षा प्रबन्ध एवं पर्यटकको बसाई लम्बाउन आवश्यक पर्ने नीति अवलम्बन गरिने बताएका छन्। उनले हालसालै भारतको औपचारिक भ्रमणका क्रममा पनि नेपालमा लगानीका लागि भारतीय उद्योगी व्यवसायहरूलाई आह्वान गरेको बताए।
महामारीको मारमा परेका व्यवसायीहरूलाई राहत दिने गरी तथा शिथिल बन्न पुगेको देशको अर्थतन्त्रलाई थप चलायमान बनाउने गरी निजी क्षेत्रका साथीहरूकै सुझावलाई सरकारले हालै सार्वजनिक गरेको आगामी वर्षको बजेटमा पनि समेट्ने प्रयास गरेको छ। सरकारले यसअघि पनि आर्थिक प्याकेजका कार्यक्रमहरू ल्याएर देशको निजी क्षेत्रलाई कुनै न कुनै रूपमा राहतको घोषणा गरेको थियो।
प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकार निजी क्षेत्रसँगको सहकार्य बिना देशमा समृद्धि सम्भव छैन भन्नेमा प्रष्ट रहेकाले लगानी एवं व्यवसायका क्षेत्रमा आउने जस्तोसुकै समस्या पनि हल गर्न तयार रहेको धारणा व्यक्त गरेका छन्। लुम्बिनी केबल कार कुल 3.5 अर्ब लगानीमा निर्माण भएको हो। आइएमई समूहको लगानीमा बनेको केबल कारको बटम स्टेसन बुटोल 3 बमघाट र टप स्टेसन पाल्पाको तिनाउ गाउँपालिका 3 बसन्तपुरमा रहेको छ। नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले अहिलेको बजेट नेपाली अर्थतन्त्र नबुझेको बजेट भएको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलका क्रममा समाजवाद उन्मुख उत्पादनलाई प्राथमिकतामा राख्न नसकेको बजेट नेपाली अर्थतन्त्र नबुझेको बजेट भएको टिप्पणी गरेका हुन्। उनले स्थापित उत्पादन सम्बन्धलाई विकासका लागि बजेट विनियोजन गर्न बजेट चुकेको उल्लेख गरे। गुरुङले बजेट कर्मचारी र स्रोत साधन सिंहदरबारमा नै थन्किने गरी आएको भन्दै यसले वित्तीय संघीयताको मर्मलाई आत्मसात गर्न नसकेको टिप्पणी गरेका छन्। उनले मुलुकको लैङ्गिक, वर्गीय, जातीय लगायत विभेद अन्त्य गर्न असमर्थ रहेको र पञ्चायत जस्तो बजेट भएको बताए।
किन गोर्बाचोभले समाजवादी उत्पादन सम्बन्ध अनुकूलको उत्पादक शक्तिको विकास गर्न नसकेको कारणले गर्दाखेरि त्यहाँ प्रतिक्रान्ति भएको हो। हामी सबै यहाँ क्रान्ति गरेर, शान्तिपूर्ण जनक्रान्ति गरेर, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर आएका शक्तिहरूको सरकार हो यो सरकार पनि। यद्यपि मेरो पार्टी यो सरकारमा सामेल छैन। त्यसकारण एउटा आन्दोलनकारी, एउटा क्रान्तिकारी हिसाबले के भन्नुपर्थ्यो भनेदेखि अहिलेको समाज राजनीतिक अर्थतन्त्रको हिसाबले, अर्थशास्त्रको हिसाबले यो चाहिँ स्थापित चाहिँ जुन उत्पादन सम्बन्ध छ यसको विकासको लागि हामीले बजेटको व्यवस्थापन गर्नुपर्थ्यो।
त्यस्तै छलफलमा भाग लिँदै माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले बजेटले राष्ट्रिय दायित्व बोल्ने अठोट गरेको भन्दै समर्थन जनाए। उनले बजेटमा राज्यलाई अपरिहार्य नभएका 20 समिति संस्थान खारेज गर्ने वा गाभ्ने व्यवस्था कार्यान्वयन सहज नभएको समेत बताएका छन्। उनले प्रशासनिक संयन्त्रको केन्द्रीकृत सोचबाट मुक्त हुन नसकिएको बताए।
देशमा राजनीतिक संहिता आएपछि प्रशासनिक संहिता आएको छैन। हाम्रो प्रशासनिक संयन्त्रहरू केन्द्रीकृत मानसिकताबाट मुक्त हुन सकिराखेका छैनन्। बजेट पास भएको महिनाबाट नै, केही महिनाबाट नै कार्यान्वयनमा जाने अवस्था अहिलेको प्रशासनिक संरचना र नीति नियमहरू पर्याप्त छैनन्। खारेजी तथा गाभिने भनेर प्रस्ताव गरिएका 20वटा निकायहरूको व्यवस्थापन गर्नमा फेरि पनि लफडा सुरु हुनेछ। अहिलेसम्म मालिक भएर कजाइ गरेका अधिकृतहरूको कसको माथमा बस्ने भन्ने लडाइँ सुरु हुन्छ र राजनैतिक दल र नेताहरू तिनीहरूको पक्ष लिने पक्षधरता जनाउने प्रक्रियाको सुरुवात हुन्छ र यो प्रक्रियाको व्यवस्थापन ठुलो चुनौती हुनेछ र यसको समाधानमा सरकारले एकदमै ध्यान दिन जरुरी छ।
त्यस्तै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपा नागरिकता विधेयकको विरोधमा रहेको प्रचार भएको भन्दै आफूहरूको विरोध प्रक्रियामा मात्रै भएको बताएका छन्। वंशजको आधारमा नागरिकता पाउनुपर्छ भन्ने कुरामा आफू दुविधा र फरक मत नभए पनि जन्मको आधारमा नागरिकता विवरण गर्दा त्यो सुविधा लिएर कुनै विदेशीले नागरिकता लिएको छ भने तिनीहरूलाई छानबिन र कारवाही हुनुपर्छ भन्नेमा दृढ रहेको बताए। लिङ्गदेनले बजेट अनुदान र ऋणमा आधारित रहेको भन्दै जनअपेक्षा अनुसारको अर्थतन्त्र सुधार गर्न नसक्ने जिकिर गरे। उनले करको दायरा बढाउने क्रममा अन्धधुन्द निर्णय गरेको र यसले दुष्प्रभाव पर्न सक्ने बताएका छन्।
एउटा राष्ट्रपतिले प्रमाणीकरण नगरेको विधेयक अर्को राष्ट्रपतिले प्रमाणीकरण गर्दाखेरि के आधारमा गरियो भन्ने कुरा जवाफ चाहिन्छ नै संसदलाई। अहिले राजस्व उठ्न सकेन, अहिले चालु आर्थिक वर्षमा लक्ष्य प्राप्त हुन नसके पनि अब आउने उसमा लक्ष्य प्राप्ति गर्नुपर्छ भनेर करका दर र दायराहरू बढाउने कोसिस गर्नुभएको छ। तर त्यो जुन करको दर र दायराहरू बढाउने क्रममा अन्धाधुन्द काम गरिएको छ, त्यसले एकातर्फ कर बढ्ने देखिन्छ भने अर्कातर्फ त्यसले झन् नकारात्मक भनेको दुष्प्रभावहरू छोड्ने देखिन्छ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति एवं सांसद रवि लामिछानेले सरकारले ल्याएको बजेटको कार्यक्रमबीच तालमेल भेट्न नसकेको बताए। जनतासँग भोट माग्दा शिक्षा, स्वास्थ्य लगायतका विषयमा प्रतिबद्धता जनाएकाले यस विषयमा आवश्यक नीति बनाउँदा सबै दलहरू एक ठाउँ आउनुपर्ने उनको भनाइ छ।
मात्र वैवाहिक अङ्गीकृतका विषयमा मौन रहेका हुनाले यसबारेमा छलफल चलाउन खोजिएको हो र सम्मानित सभामुख महोदय मार्फत म जानकारी गराउन चाहन्छु, एकल आमाका सन्तानले नागरिकता लिँदा आमाले बाबुको पहिचान नै नखुलेको स्वघोषणा गर्ने व्यवस्था हाम्रा आमा दिदीबहिनीहरूको आत्मसम्मान विपरीत छैन यो?
त्यस्तै उनले नयाँ पुस्ताका राजनीतिज्ञहरूलाई पुरानो पुस्ताका नेताहरूले सिक्ने अवसर प्रदान गरून् भन्ने उल्लेख गरे। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पुनरुत्थानवादी शक्तिहरू संघीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा सलबलाउन खोजिरहेको बताएका छन्। बिहिबारबाट भक्तपुरमा सुरु भएको समाजवादी पार्टीको केन्द्रीय समिति बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै भट्टराईले पछिल्लो समय उत्पीडित जाति र आम जनतामा निराशा र असन्तुष्टि बढ्दै गएकाले यसबाट फाइदा लिँदै धमिलो पानीमा माछा मार्न पुनरुत्थानवादी शक्तिहरू गणतन्त्रको विरुद्धमा नै सलबलाउन खोजिरहेको बताएका हुन्। प्रत्यक्ष निर्वाचित कार्यकारी, राष्ट्रपतीय प्रणाली र पुनः समानुपातिक सांसद, जातीय भाषिक पहिचानका आधारमा प्रदेशहरूको पुनः सीमाङ्कन र नामाङ्कन लगायतका संशोधन नभएसम्म राजनैतिक अस्थिरता र जनताको असन्तुष्टि कायम रहन्छ भन्ने कुरा अहिले व्यवहारत पुष्टि हुँदै गएको उनले बताए। उनले दुई पटकको आम निर्वाचनपछि पनि देशमा राजनैतिक स्थिरता कायम हुन नसकेका कारण सुशासन र आर्थिक सामाजिक रूपान्तरण हुन नसकेको बताएका छन्। उनले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिहरूको छानबिन आयोगको काम छिटो सम्पन्न गर्न जरुरी रहेको भन्दै यस्तो हुन नसके देशमा अर्को द्वन्द्वको खतरा मडारिन सक्ने तर्क गरे। लोकतन्त्रका यही आधारशिलामा टेकेर मात्र समृद्धि र समाजवादको दिशामा अघि बढ्न सकिने भएकाले यस विषयमा पार्टीको बैठकले विशेष निर्णय गर्ने उनको भनाइ छ। उनले स्थापित कम्युनिस्ट ब्रान्डका दलहरू र भुल्काका रूपमा आएका नयाँ दलहरू आफ्नो दलबीच के फरक छ भन्ने कुरा पनि बैठकले स्पष्ट पार्ने जिकिर गरेका छन्।
संसार बदल्न र नेपाललाई बदल्न, अग्रगामी दिशामा लैजान, पछाडि फर्काउन होइन, अग्रगामी दिशामा लैजान, त्यो सङ्कल्पसहित हिँडेका अगुवाहरूको यो पार्टी भएको हुनाले हामीले यो बैठकबाटै सबै प्रकारका अन्यल, अकर्मण्यता, भ्रम हामीले चिर्नेछौँ। हाम्रो पार्टीको स्पष्ट दिशा के हो, हामी कहाँ जान खोजेको, हाम्रो छुट्टै पहिचान के हो, स्थापित काङ्ग्रेस कम्युनिस्ट ब्रान्डका जुन पार्टीहरू छन् र अहिले फेरि विभिन्न भुल्काका रूपमा नयाँ शक्तिहरू उदाइरहेका छन्, त्योभन्दा फरक नेपाल समाजवादी पार्टी कुन अर्थमा फरक हो भन्ने कुरालाई स्पष्ट ढङ्गले हामीले यहाँ राखेर हामी जानेछौँ। त्यसैले अहिले अरू छलफल हामी पछि एजेन्डा वाइज गर्दै जानेछौँ। अरू विषय पनि साथीहरूले क्रमशः राख्नुहुनेछ।
राजनैतिक प्रतिवेदनमा भट्टराईले राष्ट्रिय जनता पार्टीसँग एकता गरेर जसपा निर्माण गर्ने कार्य सैद्धान्तिक रूपमा सही भए पनि वैचारिक राजनैतिक कारण एकता कायम गर्न नसकिएको उल्लेख गरे। 2 दिनसम्म चल्ने बैठकले पार्टीको भावी रणनीति तय गर्ने बताइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शेयर बजारले निश्चित व्यक्तिलाई फाइदा पुर्याउने माध्यमका रूपमा धितोपत्र बोर्ड प्रस्तुत हुन नहुने बताएका छन्। धितोपत्र बोर्डको 31औं वार्षिक उत्सवको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री महतले शेयर बजारमा लगानीकर्ताको सुरक्षा गर्ने जिम्मेवारी धितोपत्र बोर्डको भएको भन्दै निश्चित व्यक्तिलाई फाइदा पुर्याउने माध्यमका रूपमा बोर्ड प्रस्तुत हुन नहुने बताएका हुन्। उनले आगामी बजेट प्रस्तुत गर्दा 56 लाख लगानीकर्तालाई आयकरको दायरामा ल्याउने चर्चा गलत भएको जिकिर गरे। अटोमेटेड सिस्टममा लैजाने, हरेक क्रियाकलापलाई कागज रहित बनाएर लैजाने, कसैले अनपेक्षित फाइदा लिन नपाउने सुनिश्चितता गर्ने लगायतका कुरामा बोर्डले उच्च सतर्कता अपनाउने विश्वास व्यक्त गरेका छन्। उनले शेयर बजारलाई स्वास्थ्य र लगानीकर्ताको लगानी सुरक्षित गर्नका लागि राष्ट्र ब्याङ्कले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्ने बताए। बोर्डले नियमनको कामलाई अत्यन्त महत्त्वको साथ निर्वाह गर्नुपर्ने भन्दै उनले शेयर बजारलाई अझ स्वच्छ, विस्तारित र लगानीकर्ताको सुरक्षा सुनिश्चित गर्नका लागि मन्त्रालयको पूर्ण सहयोग हुने बताएका छन्।
यो आम लगानीकर्ताको यो ब्याङ्कमा राख्दा यति आउँछ, यहाँ राख्यो भने अलिकति फाइदा हुन्छ कि भनेर आफूले चाहिँ मेहनत गरेर आफ्नो चाहिँ पेट कटाएर भए पनि केही भोलि केही होला कि भनेर जुन लगानी गरेका छन् उनीहरूलाई चाहिँ प्रोटेक्ट गर्ने सबभन्दा ठुलो जिम्मेवारी यसको हो भन्ने मलाई लाग्छ।
त्यस्तै बोर्डका अध्यक्ष रमेश कुमार हमालले लगानीकर्ताको विश्वास कायम गर्न नियामक निकायलाई बलियो संस्थाको रूपमा बोर्डलाई अघि बढाउने बताएका छन्। प्राइभेट इक्विटी र भेन्चर क्यापिटललाई छिट्टै कार्यान्वयनमा ल्याउने उनको भनाइ छ।
अघि हामीले भनेको हाम्रो चारवटा पिलर स्ट्राटेजी अन्तर्गत सुशासन र एकाउन्टेबिलिटी र राम्रो सेवाको वृद्धि र लागतको कमी आउने वातावरण सिर्जना गर्न हामीले खुला ब्रोकर प्रणालीलाई अगाडि बढाएर मेरिटोक्रेसीको सिद्धान्तलाई पूर्ण पालना गर्दै हामीले जुन यो पहिलोपल्ट नेपालमा लाइसेन्सिङ प्रक्रियामा निवेदकले होइन नियामक निकायले आफ्नो समय सीमा नियमनमै तोकेर त्यो समय सीमामा मापदण्ड पुग्ने सम्पूर्ण निवेदकहरूले न्याय पाउनुपर्ने सिद्धान्तलाई हामीले लागू गरिसकेका छौँ। त्यस अन्तर्गत 18वटा ब्रोकरहरूले ब्याङ्किङका सहायक कम्पनीहरूले समेत लाइसेन्स प्राप्त गरिसक्नु भएको छ। यसबाट ब्रोकरको सङ्ख्या दशौँ वर्षको प्रयासपछि अब 50बाट अहिले 68 पुगिसकेको छ, तर हामी 2 महिनाभित्रमा चाहिँ यसलाई 93 पुर्याउँछौँ भन्ने आश लिएर बसेका छौँ।
त्यस्तै उनले अहिले 68वटा ब्रोकर संख्या पुगेको भन्दै अबको 2 वर्षभित्र 93वटा ब्रोकर कम्पनी सञ्चालनमा आउने जानकारी दिए। इरानले आफ्नो पहिलो हाइपरसोनिक मिसाइल विश्वसामु प्रक्षेपण गरेको छ। यो मिसाइलको गति ध्वनिभन्दा 15 गुणा बढी रहेको छ। यो मिसाइलले प्रतिरक्षा प्रणाली छिर्न सक्ने दावी गरिएको छ। मिसाइलको नाम फतेह हो। राष्ट्रपति इब्राहिम राइसीको उपस्थितिमा मंगलबार यसको अनावरण गरिएको थियो। यो पूर्णतया इरानमा निर्मित छ। इरानको मिसाइल कार्यक्रमलाई लिएर पश्चिमी देश र इजरायलले चिन्ता व्यक्त गरेका छन्। इजरायलले ब्यालिस्टिक मिसाइललाई परमाणु हतियार बोक्न प्रयोग गर्न सकिने बताएको छ, तर इरानले यस सम्भावनालाई अस्वीकार गर्दै आएको छ। मिसाइलको फायर पावर 1400 किलोमिटर रहेको छ। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले यसलाई फतेह नाम दिएका हुन्। हाइपरसोनिक मिसाइलहरू ध्वनिको गतिभन्दा 5 गुणा वा बढीमा यात्रा गर्छन्। फतेह कुनै पनि राडारमा समातिने छैन। फतेहलाई अन्य कुनै मिसाइलले नष्ट गर्न सकिँदैन, किनभने यो फरक दिशामा र विभिन्न उचाइमा यात्रा गर्नेछ। नेपाली राष्ट्रिय फुटबल टिमका प्रमुख प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले 3 नयाँ खेलाडीलाई समेट्दै दक्षिण एसियाली फुटबल फेडरेसन साफ च्याम्पियनसिपको आसन्न 14 संस्करणका लागि 23 सदस्यीय नेपाल टिमको घोषणा गरेका छन्। प्रतियोगिता सुरु हुन 2 साता अघि घोषणा गरिएको टिममा डिफेन्डर विमल पाण्डे र सीमान्ता थापा तथा मिडफिल्डर लाकेन लिम्बू नयाँ अनुहार हुन्। विमल त्रिभुवन आर्मी, सीमान्त जावलाखेल युथ र लाकेन 3 स्टार क्लबका खेलाडी हुन्। साफ तयारीका लागि प्रशिक्षक एनएसले 17 जेठमा 30 जना खेलाडीलाई प्रारम्भिक रणनीतिक तयारीका लागि प्रशिक्षणमा बोलाएका थिए। तीमध्ये आशिष गुरुङ, विक्रम लामा, एन्जल महर्जन, सुदीप गुरुङ, विशाल तामाङ, जेलेप्सी जङ कार्की र दिनेश हेन्जन गरी 7 जनालाई कटौती गरिएको हो। 6 असारदेखि भारतको बेंगलुरुमा सुरु हुने साफ च्याम्पियनसिपमा नेपाली टिम भारत, कुवेत र पाकिस्तान सम्मिलित कठिन समूहमा परेको छ।
बलियो कनेक्सनले बनाउँछ बलियो सम्बन्ध। दिन्छ निरन्तर सिक्ने मौका। निरन्तर सञ्चार। छिटो अपलोडिङ, छिटो डाउनलोडिङ, तेज स्ट्रिमिङ, झन तेज गेमिङ। अब चाहे जस्तै हुन्छ, किनकि यो हो डिस होमको फाइबर नेट।